थुलुङ्गेको घरमा थुलुङ्गेहरू आउँदैछ, हेर्नुहोस् ल। ए थुलुङ्गे खालहरू दुईजना थुलुङ्गे आए। Welcome home baby.
Welcome.
ल welcome.
Welcome. यति साह्रो खुसी छ सबै बाजे बोजू भएर चाहिँ नाता नाति पक्राउनु चाहिँ यति साह्रो यो भन्दा ठुलो चाहिँ महत्त्वपूर्ण चाहिँ केही पनि होइन है।
Hello Shivani Shivake, thank you so much for watching. यो चाहिँ म घर आएको 4 दिन भइसकेको छ। हिजो एक दिन मैले भ्लग्स गरिनँ। बाई the title तपाईँले थाहा पाउनु भयो कि आजको भ्लग चाहिँ मेरो ठुलो नानाको बेबी भएको छ। नानी तपाईँलाई भरे नै देखाउँछु होइन, ठुलो नानाको बेबी भएको छ, तपाईँलाई भरे देखाउँछु छोरा कि छोरी। माली नानाको पनि बेबी भएको छ, अस्ति नै पहिला तपाईँले भ्लग्स हेर्नु भएको माली नानाको होइन। अन्त मेरो दुईजना नाना चाहिँ for the first time baby लिएर आउनु हुँदैछ हाम्रो घर, नानाहरूको माइत घर भनौँ न, घर आउनुहुँदैछ। आज चाहिँ हामी एक्साइटेड छ। मेरो दाजु भाउजू चाहिँ, भाउजूको त ससुराली गएको छ, मैले हालेको पनि थिएँ अस्ति होइन। दादाहरू चाहिँ भोलि आउनुहुन्छ। अनि आज चाहिँ दुईजना नाना भेनाहरू आउनुहुँदैछ, जम्मा चारजना। अन्त नानी इथेन त आउँदैन होला सायद, दुईजनाको नानी लिएर आउँदैछ। So we are really excited. मम्मीले चाहिँ यो जग्गामा चाहिँ यस्तो गेट बनाएर चाहिँ welcome लेखेको बनाऊँ न भन्दै थिएँ कि, मैले भनेको होसो नबनाउँ हौ, किनभने फेरि मेरोमा त्यो सामान छैन। मेरो यहाँ चाहिँ खोइ काँडाले घोच्यो कि पिलो आएको कि यो के भएको, यो चाहिँ छुनु हुँदैन। अन्त यसले चाहिँ के के काम गर्दा ठोकिन दुख्दैछ। अन्त म इन्ट्रेस्टै भएको छैन बिचरा। तर मेरो मम्मी चाहिँ अब उसको नातिहरू आउँदैछ भने चाहिँ यहाँ गेट लगाइदिनु भन्नुहुँदैछ नि हो। अन्त त्यहाँदेखि चाहिँ भनिहालेँ नाति भनेर छु। अन्त गेट लगाइदिनु भन्दै थियो नि त, मैले नगरौँ मम्मी, भोलि अब चाहिँ दादाहरू आउनुहुन्छ, मैले केकहरू मगाएको छु, भोलि नै केकहरू कटिङ गर्ने, आज चाहिँ हामी उयो नगरौँ भनेको छु होइन। हेरौँ आज चाहिँ अब चाहिँ मैले रुमहरू सफा गरेँ। मेरो ठुलो नानाको रुम पनि मजाले सफा गरेर फिनाइल लगाएर पुछिदिएको छु। अन्त माली नानाको यता रुम पनि मजाले फिनाइल लगाएर सफा गरिदिएको छु, किनभने सानो सानो नानीहरू आउँदैछ नि त। अन्त मजाले सफाहरू गरिदिएको छु। अहिले चाहिँ मम्मीले त सफाहरू गर्नुहुँदैछ, के हुन्छ हेल्प गर्दै गर्छु। उनीहरू एकैचोटि अब चाहिँ नानीहरू आएकोदेखि उता भ्लग्स गर्छु है त ल। म चाहिँ नि सुति गएछु हो। अहिले चाहिँ 4 बज्न आँटेको छ, पानी सिमसिम पर्दै रहेछ नि त, कि नानीहरू आउनु भएको छैन। मैले अघिदेखि वेट गरेको आउनु भएन हो। अब एकछिनबाट आउनुहुन्छ हेर्नु आँटेको भन्नुहुँदै थियो। मिठो कलर हो यो फुल, अझै यो कस्तो मिठो कलर हो। यहाँ आउँदाखेरि कस्तो राम्रो देख्दो रहेछ। हात यो मेरो चाहिँ पिलो जस्तो निस्केछ कि पुरा दुख्छ हो। पापाले भनेको पर अभिजल मागेर लिएर आउनु अरे, अभिजल के के भनेको दबाई। अन्त पापा चाहिँ आगोहरू फुक्दो रहेछ, के बनाउँछ होला केही थाहा छैन। मम्मी चाहिँ अघि 2 घन्टा हुनु आँट्यो, मैले मम्मीलाई चाहिँ नाकीमा खोज्नु पठाएको, अहिलेसम्म आएको छैन, कहाँ गयो गयो।
यो नि अरू ल
आछु फुपा पानी फुक्ल्यो, भिज्यो नि हौ। फुपा आज फ्रेस छ, फ्रेस हुँदा मजा बोल्दैन।
यो
ए दबाई चाहिँ त्यो हो, खै खै देखाउनु त
यो यो भन्दा चाहिँ राम्रो त पाउँछ यो नि हो।
अभिजल यो चाहिँ ए यो मेरो धोक्रे पुस्तकमा यस्तो लाउनु
त्योभन्दा राम्रो पर बिसली लाउनु नि।
बिसली
सल्ली बिसली हुन्छ नि काँडा जस्तो, त्यो बनाउनु टट्टै कुटेर
भयो। फुपा अहिले नखानु भएको आज?
बाबा यो ठिक्कै
फुपा फुपा त बिमार भएर त खाएर
भयो कि
एउटा बोल्दैन, मातेको छैन त। हो फुपा यहाँ हेर्नु नि हौ, नमात्दा त एउटा बोल्दैन त। नमस्कार दर्शकबिन भनिदिनु नि फुपा, खाएर बिमार भएर बोल्नु छोड्यो फुपा त। आशीर्वाद हिजो दिएर मलाई हिजो आशीर्वाद दिएको थियो नि हौ फुपाले। फुपा एउटा बोल्दैन नि बोबो। यो रहेछ अभिजल चाहिँ। सो गाइज अहिले भने चाहिँ म छिटो छिटो खाना सब्जी बनाउँदैछु। मेरो चाहिँ यहाँ ढोक्रे लागेको के भन्दै थियो पापाले अभिजालाई दबाई लगाइदिइरहनु भएको छ। यहाँ चाहिँ मैले नानाहरूको लागि गोरुको सुप अनि यहाँ हाम्रो सुँगुर मासु बनाउँदैछु हो। नानाहरू आउँदै हुनुहुँदो रहेछ। सो अहिले तपाईँहरूलाई नानाहरू आएको देखाउँछु ल। दिगे बुबुले दुध उमाल्दैछ। पापाको नाति, पापा चाहिँ कुलुङ्गे होइन पापा? पापा कुलुङ्गे, दुईजना थुलुङ्गेहरू आउँदैछ नातिहरू।
नाति थुलुङ्गे
फर्स्ट भेट्दैछ होइन कि फोटोमा मात्रै देखेको?
फोटो मात्रै देखेको।
अनि कस्तो एक्साइटेड छ कि कस्तो लागिरहेछ पापा?
हजुर,
कस्तो लागिरहेछ?
खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ। को को आउँदैछ भनिदिनु त यहाँ अलिकति।
दुईजना माइलीको नात छोरा, जेठीको छोरा, ज्वाइँ माइली ज्वाइँ जेठी ज्वाइँ दुईजना आउँदैछ।
ठुलो पापा चाहिँ welcome गर्नुको लागि यहाँ ढाका टोपी दुध उमाल्दैछ हो।
दुध यो के
खासै त्यो त निकै निकालिदिनु सुप हो नानाको। खासै हामी मम्मीले बिचरा के अरे फुलको माला बुनिदिउँ अन्त त्यो गेटमा पनि बलुनहरू लगाउँ भन्दै थिएँ, तर यसले मेरो त्यति साह्रो बिजोग भएर चाहिँ म चाहिँ दिउँसो सुतेँ पनि होइन। अन्त मैले मम्मी नगरौँ ल बरु भोलि केकहरू काटौँ भनेर चाहिँ हामीले गरेन। अन्त मम्मी चाहिँ झन् एक्साइटेड छ बाहिर छैन, मम्मी चाहिँ यता यता के केहरू गर्दैछ। आएपछि देखाउँछु पापा देखिहाल्नुभयो। ऊ आयो क्या हो कुलुङ्गेको घरमा थुलुङ्गेहरू आउँदैछ हेर्नुहोस् ल। आयो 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 आयो, को आयो? ए माइली नाना पो आएको रहेछ। ए भेना जयमसी, welcome back.
हुन्छ।
त कसलाई फर्स्ट देखाउँ हो? माइलीलाई देखाउँ कि जेठीलाई देखाउँ हो? जेठीलाई पो देखाउनु पर्यो पहिला त। Welcome त जेठीको गरिहाल्नुपर्छ होला हौ। हेर्नु न आमाको तमासा हेर्नु त।
कहाँ गयो बाजे?
आमाले स्वागतको लागि ऊ माइली भन आए थुलुङ्गे खालहरू, दुईजना थुलुङ्गे आए। लु आयो।
ल मेरो जेठी छोरीको नाति जय, छोरी माइली छोरी नाति जय।
हाई बेबी, welcome back. ए ल ल ल ल, अलिक हुन्छ त्यही हालिदिनु।
ए लामो भएछ नि खाजा।
लु लु ल, welcome होम बेबी.
लु ल स्वागत, लु welcome.
ल चल ल चल मुमाको बारा।
लु लु लु
लु ठुली नाना, ए माइलीको उची,
लु welcome.
ल Welcome.
Welcome मेरो नातिलाई, जय मसी।
लु खै बाबाले चाहिँ
खै दुध ल्याएको?
कोन त मैले त
खै दुध नानीको?
ए
बाजे
लिएर आउनु पर्यो नि।
उयो हेर्नु न, लिएर
ल
आमामामा
आमा
ल
यसको त पुरा फोका आएको छ नि अहिले।
ए
हेर्नुहोस्।
हेर
सेम टु सेम छ त।
दाजु र भाइ हेर्नुहोस्
ऊ रुँदैछ है।
ल ल ल
ल ल ल
है।
सानो दाजु नि
ल, उयो हेर्नु
ल ल ल।
कति दाजु काले कालो कालो ल
अर्को त अहिले ब्ल्याकी भएछ नि।
ए त्यो घमाउरा निस्किन्छ नि यस्तो त बहिनी।
ल ल ल
लु आउनु। आमा एक्साइटेड भएर बलुन हालिदियो भनेर चाहिँ मेरो यहाँ हातमा धोक्रे पसेर नि
ल बस है
दिनुहुँदैछ।
अलि अलि हातले
कम्ती नि अब
दस्तुर मात्रै अरे, चाकाको जस्तो मात्रै अरे हौ।
मात्रै गर्नु
खा खप्पै पो खायो उसले।
खान्छ त्यो चम्चेल दिने भएको चाहिँ।
यहाँ अर्को त हेर्नु नि, त्यो त हेर्नु नि, त्यो त रिसले फुलिरहेको छ।
लु
बोजूले हेर्नु त माइलीको
माइली छोरीको नातिनी नाति भएको छ है, माइली छोरीको नानी है, छोरा ऊ जेठी छोरीको यति साह्रो खुसी छ।
नानी हौ, माइली छोरीको नानी। ए जी खुसी
सबै बाजे बोजू भएर चाहिँ नाता नानी पक्राउनु चाहिँ यति साह्रो यो भन्दा ठुलो चाहिँ महत्त्वपूर्ण चाहिँ केही पनि होइन है। एकदम बढ्दै वृद्धि जान्छ भनेर भनेको छ है बाइबलमा।
बढ्दै वृद्धि हुँदै फैलिँदै जानु
बढ्दै फैलिँदै जाऊ। यहीँ नै नातिको जान्छ छै।
मटो। यहाँ हाम्रो बेबी चाहिँ अलिक बेबी बिमारी छ, ऊ चाहिँ सेतो हो नि खास त, तर अलिक ब्ल्याक ब्ल्याक भएर आएछ। यहाँ ल कपाल देखाइदिन्छु, यहाँ हेर्नुहोस् त कपाल कस्तो मजाको छ।
कपाल हेर्नुहोस् है, कपाल हेर्नुहोस् है, त्यो मान्छेको है। अम्मा रुयो बहिनी।
ए ल ल लैजा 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 लैजा। फाइनली मेरो माइली भेनाले चाहिँ माछा, ए जेठी भेनाले चाहिँ माछा योपालि चाहिँ खानु पाउने रहेछ। ओहो ए ओहो ए जेठी भेनालाई चाहिँ माइली भनी पठाएछु नि हो।
मारेको नि।
अब बनाउँछ बुबु खाँदैछ ऊ।
माछाको सुप खाइन्छ है अब।
भेना यो तपाईँले पारेको?
म र ठुलो बुबु, ठुलो सोल्टी र म।
पठाइदिएको।
होइन, पर खायौँ, अघि बिहान खायौँ, उब्रेर ल्याएको।
उब्रेको पो लु,
जाने अम्मै कहिले त्यो मान्छेलाई के मजाले नि त तातो भयो न।
के मजाको दिएको।
सेलिएको छ।
लु है
माइली छोरीले
ल है
दस्तुर
नातिको खुसी ल्याइरहेको।
यहाँ छ है भेना, नातिको कोसी लिएर
नातिको खुसीले, नाति भएको खुसीमा बोजू बाजे।
खुसी खुसी खुसी
बोजू बाजे भएकोमा खुसी कोसेलीमा अरे हौ। आमा आमा,
नाति हाँसेको हेर्न त्यो।
वाउ भेरी नाइस, दामी भेना।
मिठो भयो।
भेनाले बनाउनु हुँदैछ माछाको सुप। यो चाहिँ कान्छी सालीलाई मात्रै हेरेँ ल आजको लागि चाहिँ।
कान्छीलाई मात्रै हो,
आमाहरूले पुरा खानुभयो नि त अस्तिदेखि।
कान्छी चाहिँ खानु पाएको थिएन।
अहिले यहाँ कालुको भाइसँग छु।
त्यो सुतेको यो
यहाँ छ हेर्नुहोस् कुङफु पान्डा, पान्डा
हेर्नुहोस् हेर्नुहोस् सबैजनाले।
पान्डा हो,
मेरो पान्डा छ यहाँ।
अलिक माथि
मामा कुकु, मामा कुकु, मामा कुकु।
कुकु। हा।
डिभोसन स्टार्ट। ए यहाँ हेर्नु सानो मान्छे हो चाहिँ। सघाउनु नि आमालाई गीत गाउनु। गाइस खानाहरू पनि खाइसक्यो, अब चाहिँ हामी डिभोसनको लागि रेडी।
साइक्लिङ।
एक्सर्साइज टाइम सुत्यो। उहाँसँग साथी मैले अनन्त अनन्त अनन्तलाई चोखो सिद्ध ईश्वर सिद्ध मानि।
सम्पूर्ण परिवारसँग सदा सर्वदा रहिरहन्। आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
के गर्दैछ?
जय मसीह।
ए
जय मसीह, जय मसीह।
जय मसीह, प्रभुले आशिष दियोस्।
सो गाइज अहिले चाहिँ अब प्रार्थना गरिसकेँ, नानीहरूले तल आफ्नो नानीहरूलाई उयो गर्नुहुँदैछ होइन। अन्त म पनि अब सुत्छु भनेर यहाँ आएको छु। So thank you so much for watching. भोलि चाहिँ मेरो दादा भाउजू नानी मेरो भदैनी आउँदैछ लिएर, अनि उनीहरू पनि भोलि चाहिँ फ्यामिली सबै कम्प्लिट हुन्छ होइन। अन्त दाजु भाउजूहरू चाहिँ उता जानुभएको छ नि त, आउनुहुन्छ अनि सबैजना कम्प्लिट हुन्छ फ्यामिली। भोलि त्यो भ्लग हुन्छ। आज यो भ्लग हेरिदिनु भयो। Thank you so much for watching. See in the next vlog.